हेलो गाइज, आज तपाईहरुलाई आज नयाँ भिडियो लिएर आएको छु मैले। गाइज, आज चाहिँ स्पेसल छ। आज स्पेसल के छ भने पर्कको खुट्टा लिएर आएको छौँ आज हामीले। र आज तपाईहरुलाई मजाले देखाउने छौँ। र पर्कको खुट्टा हो यो चाहिँ, स्पेसल तरिकाले कुकरमा मजाले फ्राई गरिवरी, उबालिवरी, सिटी हानी हानी बनाएको छ। र साथमा छ सुपमा, अनि सलाद, हाम्रो यो स्न्याक्स, यो चटपटे टाइपको बनाएको छ। र अहिले पाइप छ, ए पापड छ। ल गाइज, आज हामी तपाईँलाई खाएर यति कस्तो हुँदो रहेछ, के छ, हामी देखाउने छौँ। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। र आज हामीले तपाईँहरूको लागि पर्कको खुट्टा लिएर आएको छौँ र स्पेसल छ आजको। र गाइज, तपाईँहरूले हाम्रो अगाडि अगाडिको भिडियोहरू निकै हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। ल गाइज, अब चाहिँ हामी खानु स्टार्ट गर्दैछौँ। मलाई एकदमै खानु मन लागिसकिसकेको छ देख्दा देख्दै। हेर्दा त मुखमा पानी आउन आँटिसक्यो है।
ल साथीहरू, हामी चाहिँ सुरु गरेको है।
बबाल भएको छ गाइज।
डल्ले खोर्सानी सुकेको।
खानु मन लाग्यो त, मासु मात्र खायो होला। सुप ल्याऊ त, खाइदिनुपर्छ भातसँग झ्याम झ्यामे।
एकदम टेस्टी भएछ है गाइस।
तर पनि कस्तो मजाले पाकेको छ यार, बा कुकरमा लगाएर। गाइस, तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदम दामी हुँदो रहेछ नि त है गाइस। फलमासु बोसोहरू भन्दा पनि खुट्टाको मासुमा चाहिँ बोसोहरू पनि हुँदैन, केही पनि हुँदैन, खानु पनि मजा आउँछ र खानु पनि सक्नुहुन्छ तपाईँ गाइस। हेर्नु त कस्तो मजाले पाकेको छ, बाफ रे बाफ। हेर्नुहोस् है, वाउ गाइस, बबाल पाकेको छ। यसको सुप झन् दामी हुन्छ गाइस, पावर पनि आउने। मिठो भएको दिन त
फेरि खाना थपेर आयौँ गाइस हामी चाहिँ।
खाना मिठो भएको दिन त फेरि थप्पी थप्पी हुन्छ नि त गाइस, फेरि तरकारी मिठो भयो भने। सलाद पनि दामी भएको छ निम्बु हालेर, बाप रे बाप। वाउ।
गाइस।
बाफ रे बाफ। गाइज, हामीले फाइनली चाहिँ हामीले खाइसक्यौँ है। सुँगुरको खुट्टा एकदम दामी थियो, टेस्टी थियो र हामीले खाइसक्यौँ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो पनि हो, हामीले अलिकति छिटो छिटो पनि खायौँ होला, तपाईँहरूले माइन्ड नगरिदिनु होला गाइज। र तपाईँहरूले यसरी नै मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र केही गल्तीहरू भएको छ भने, केही न भिडियोहरू यो कस्तो तरिकाले के तरिकाले बनाउँछ भने हामीलाई प्लिज कमेन्ट गरिदिनुहोस् र तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् कि हाम्रो अझै हामीले के गर्नु सक्छौँ, केही सुधार ल्याउन सक्छौँ भन्नुहोस्। र गाइज, अहिलेको लागि चाहिँ हामी यति नै guys. Okay guys, bye.